जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धेरैजना साथीहरुले मेरो भिडियोहरुमा कमेन्ट गरिरहेको छ कि नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षामा पास हुनको लागि कति अङ्कसम्म ल्याउनु पर्छ। अब तपाईहरु कुन कोटाबाट फारम भर्नुभएको छ त्यसमा निर्भर पर्छ। तपाईहरु कुन कुन कोटाबाट फारम भर्नुभएको छ र लिखित परीक्षामा कति अङ्कसम्मको लेख्नु भएको छ त्यो कमेन्ट मार्फत तपाईहरु भन्नु, म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु। र अब चाहिँ लिखित परीक्षामा कतिजनालाई छनौट गर्न सक्छ तपाईहरु यहाँ हेर्नु। यो चाहिँ माग पद सङ्ख्या थप सम्बन्धी सूचना जुन अस्ति प्रकाशन गरिएको थियो त्यो नोटिस हो यो। अब यहाँ रहेको छ माग पद सङ्ख्या यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु। यहाँ खुल्लामा जम्मा 1578 जनाको माग छ, 1578 जनाको माग छ। तर यसमा चाहिँ लिखितमा कतिजनाले पास गर्न सक्छ, लगभग 2000 जनालाई पास गर्छ लिखितमा खुल्लामा। अमर अशक्तमा 58 माग छ, लगभग 100। महिलामा जम्मा 259 माग छ, त महिलामा जम्मा 400 देखि 500 जनालाई छनौट गर्छ। त्यसै गरी यहाँ आदिवासीमा 413 माग छ, जम्मा 700 देखि 800 जनालाई छनौट गर्छ। र यहाँ अब मधेसीमा जम्मा 361 छ, 361 छ भने लगभग 700 जनालाई छनौट गर्छ। दलित 194 छ, 194 छ भने 400 जनाले लगभग छनौट गर्छ। र पिछडिएको क्षेत्रमा 65 छ भने लगभग 150, 150 जनालाई छनौट गर्छ। र जम्मा 228 जनाको माग छ र जम्मा 2928 जनाको माग छ। लगभग जम्मा यसपालि 4000 जनालाई छनौट गर्छ। लिखित परीक्षामा कतिजनालाई छनौट गर्छ, लगभग 4000 जनालाई। अब तपाईहरु कति अङ्कको लेख्नुभएको छ र कुन कुन कोटाबाट तपाईहरु फारम भर्नुभएको थियो तपाईहरु कमेन्ट गर्नु। ल त आजको लागि यति नै, हस्त नमस्कार।